नमस्ते साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म आज मेरो 1000 रियाल फाइन आएको छ यो मास्कको बारेमा, किनकि मैले मास्क लगाएको थियो तर पनि मैले कसरी लगाएको थियो भन्ने तपाईलाई म जानकारी गराउनेछु। किनभने यो मास्कको फाइन तपाईलाई पनि लाग्न सक्छ, जुन बेला पनि लाग्न सक्छ। यसबाट बच्नको लागि तपाईले के गर्नुपर्छ र कस्तो गर्नुपर्छ र मलाई यो फाइन कसरी लाग्यो भनेर म तपाईलाई जानकारी गराउनेछु। तपाईहरु साउदी अरबमा हुनुहुन्छ भने अझै साउदी अरबमा पनि मास्कको फाइन तपाईले तिर्न पर्ने हुन्छ, किनभने तपाईलाई मास्कको फाइन लागिसकेपछि तपाईलाई जरुरी पर्न सक्छ, समस्या पर्न सक्छ। यसको बारेमा तपाईलाई जानकारी गराउनेछु, मलाई कसरी फाइन लाग्यो, के लाग्यो भनेर। यसको बारेमा तपाईलाई पनि पुरै जानकारी होस् र तपाईले जानकारी पाएपछि तपाईले पनि मास्क लगाउनु पर्ने जरुरी छ। मास्क कसरी लगाउनु पर्छ, के गर्नुपर्छ भनेर यसको बारेमा तपाईलाई जानकारी गराउनेछु र कुन अवस्थामा मास्क लगाउँदाखेरि तपाईलाई फाइन लाग्न सक्छ, मलाई कसरी फाइन लाग्यो भनेर पुरै जानकारी म तपाईलाई गराउनेछु र भिडियोको अन्तिमसम्म रहनुहोला तपाईहरू। मेरो एउटा सानो रिक्वेस्ट के छ भने तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। म यस्तै खालको भिडियो लिएर तपाईहरु समक्ष आउनेछु। साथीहरू, म ड्युटी जाँदै थिएँ। ड्युटी जाने बेलामा म हिँडेर गएको थिएँ। म हिँडेर जाँदाखेरि मैले मास्क चाहिँ कसरी लगाएको थियो त भने म तपाईँलाई देखाउनेछु। म गर्मी हिँडेर जाने बेलामा गर्मी थियो र मैले पानी लिएर पानी पिउने अवस्थामा मास्क यस्तो लगाएको थियो। यो अवस्थामा मास्क लगाएर मैले पानी पिउने बेलामा जुन पुलिस गएको थियो त्यहाँ साउदी पुलिसले गाडी रोकेर मलाई बोलायो। मलाई बोलाइसकेपछि म गएँ र म गइसकेपछि मलाई किन मास्क नलगाएको फुल भने मैले पानी पिउँदै गरेको थिएँ, त्यही कारणले गर्दा पनि मैले भनेर उसलाई मैले धेरै माफी मागेँ र धेरै माफी माग्दा पनि भएन। त्यसपछि उसले एकामा माग्यो। मैले भने मसँग एकामा छैन भनेर भन्दा पनि उसले भएन, तेरो तोकल्ना छ भनेर मैले मेरो तोकल्नाबाट स्क्यानर गरेर मेरो तोकल्नाबाट उसले फोटो खिचेर नै एकामा लिएर गयो र एकामा लिएर गइसकेपछि मेरो 1000 रियाल फाइन चाहिँ 3 दिनपछि मात्रै आयो। मैले जुन फाइन लगाएको, मलाई जुन फाइन लागेको थियो भने त्यो फाइन मेरो सोमबार लागेको थियो के हप्ता अगाडि भने सोमबार लागिसकेपछि मेरो मङ्गलबार बुधबार मात्रै मोबाइलमा मेसेज आएको थियो कि 1000 रियाल फाइन लाग्यो, 1000 रियाल फाइनको मेसेज। तपाईँहरू पनि साउदी अरबमा हुनुहुन्छ भने यो अवस्थामा चाहिँ मास्क नलगाउनु होला। तपाईँले मास्क लगाउँदाखेरि पुरै यो अवस्थामा लगाउनु होला। यसरी तपाईँले मास्क लगाउनु होला। यो माथिको यो भाग हुन्छ, यसमा चाहिँ एउटा सानो भाग हुन्छ, यसलाई चाहिँ यस्तो गरेर तपाईँले पुरै लगाएर हिँड्नु होला। किनभने साउदी अरबमा पनि यो आजैघरि तपाईँले डबल डोज भ्याक्सिन लगाउनु भए पनि नलगाउनु भए पनि तपाईँले मास्क अनिवार्य रूपमा लगाउनु पर्ने हुन्छ। तपाईँ गाडीमा जानुहुन्छ, जुनसुकै ठाउँमा तपाईँ जानुहुन्छ भने तपाईँले मास्क अनिवार्य रूपमा लगाउनु पर्ने हुन्छ। तपाईँले यसरी नै मास्क लगाउनु होला। तपाईँले यस्तो गरेर मास्क लगाउनु भयो भने तपाईँले जरिवाना लाग्न सक्छ र मलाई जस्तो 1000 रियाल जरिवाना नलागोस्। मैले अपिल गरेको छु, मलाई माफी हुन्छ त्यो थाहा छैन। यसको बारेमा जानकारी आयो भने, यदि हट्यो भने तपाईँलाई म यसको बारेमा पनि जानकारी गराउनेछु। र हट्न धेरै समस्या छ, हट्न सक्छ सक्दैन त्यसको बारेमा भनेर पनि मैले कुनै अपडेट पाएको छैन। हट्छ नै भन्ने 100% छैन, किनकि एउटा 50% पनि यसमा मैले आशा त गरेको छैन कि यो धेरै कम छ कि मास्कको फाइन चाहिँ तपाईँलाई चाहिँ माफी हुन्छ भन्ने। त्यही कारणले गर्दा तपाईँ साउदी अरबमा हुनुहुन्छ भने तपाईँ जुनसुकै ठाउँमा जुनसुकै एरियामा गए पनि तपाईँले मास्क हटाउनु होला। मास्क चाहिँ लगाउन जरुरी छ, किनभने मास्कको बारेमा मैले पहिला पनि तपाईँलाई जानकारी गराएको थिएँ र मास्क लगाएन भने तपाईँलाई 1000 रियाल जरिवाना हुनसक्छ र अर्कोचोटि पनि तपाईँलाई समायो भने 2000 रियाल, अर्कोचोटि धेरैचोटि तपाईँलाई भयो भने 10,000 रियालसम्म तपाईँलाई साउदीमा जो मास्कको फाइन लाग्न सक्छ। यो फाइन भर्नलाई तपाईँलाई जरुरी पर्छ, तपाईँ एक्जिट जानलाई समस्या पर्न सक्छ। र अहिले मैले यो सुनेको छु कि नयाँ इकामा बनाउनु पनि रेनुअल नयाँ इकामा तपाईँको बनाउनु पनि समस्या पर्न सक्छ भनेर सुनेको छु। अब मेरो यो मास्कको फाइन हुन्छ कि हुन्न, माफी हुन्छ कि हुन्न, यो मास्कको फाइन माफी भयो भने तपाईँलाई म यसको बारेमा जानकारी गराउँछु। यो अवस्थामा मलाई मास्कको भ्यालुएसन लागेको थियो, जरिवाना लागेको थियो। तपाईँहरू पनि जुनसुकै ठाउँमा हुनुहुन्छ मास्क लगाउनु होला र पानी पिउँदाखेरि तपाईँले होसियार गरेर पानी पिउनु होला, किनभने तपाईँलाई पनि यो फाइन लाग्न सक्छ जुनसुकै अवस्थामा र जुनसुकै ठाउँमा पनि। साउदी अरबमा पहिला पनि धेरैलाई लागेको छ नेपाली दाजुभाइहरूलाई मास्कको फाइन र यो तपाईँलाई पनि अझै नलागोस् भनेर मैले तपाईँहरूको लागि भिडियो बनाएको हो। मास्क लगाउँदाखेरि तपाईँले आधा मुख छोपेर नलगाउनु होला, पुरै मुख छोपेर लगाउनु होला, किनभने तपाईँलाई पुलिसले जुनसुकै ठाउँमा भेट्छ त्यो ठाउँमा तपाईँलाई समाउन सक्छ। फेरि भोलि नयाँ भिडियोको साथ तपाईँहरू समक्ष आउनेछु म। नमस्ते, जय नेपाल। भिडियो हेर्दै गए सब्सक्राइब गर्न नभुल्नुहोला।